नमस्ते, फेरि पनि यो अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूलाई नै सहजता प्रदान गर्नका निमित्त हामी खटेर जुटेर यहाँहरूलाई धेरैवटा कन्टेन्टहरू प्रदान गरेका छौँ। जीके लगायतका टिप्सहरू, ट्रिक्सहरू, आइडियाज, फर्मुलाजहरू सेयर गरेर हामी तपाईहरूलाई भरपुर प्रिपेयर हुन मद्दत गरिरहेका छौँ र तपाईहरूलाई हाम्रो ट्रिकहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। र सधैँ झैँ आज पनि मैले तपाईहरूका लागि भनेर अर्को एउटा नयाँ विषयवस्तु खोजेर र त्यसको पनि एउटा ट्रिक बनाएर फेरि पनि उपस्थित भइसकेको छु। माथिको थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला के को बारेमा आज हामी सिक्न गइरहेका छौँ भनेर। आजको यस भिडियोमा भने हामी तिब्बतमा मुहान भएका नेपालका नदीहरू कुन कुन छन् त्यो सबै आजको यस भिडियोमा हामी सिक्न गइरहेका छौँ। मैले तपाईहरूलाई फर्मुला पनि प्रिपेयर गरेर यहाँहरूलाई टक्क रेडी गरिदिएको छु। बस अब तपाईँले त्यसलाई युटिलाइज गर्न मात्रै बाँकी छ। अब धेरै गफगाफ भन्दा पनि हामी विषयवस्तु छिर्न एकदमै जरुरी छ। आउनुहोस् भिडियोलाई पनि सुरु गरौँ। अब सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि यहाँहरूलाई सरसर्ती नाम पढेर चाहिँ देखाउँछु म। सुनकोशी, अरुण, कर्णाली, तामाकोशी, तमोर र अन्त्यमा हेर्न सक्नुहुन्छ त्रिशुली रहेका छन्। जम्मा जम्मी भनेको छवटा नदीहरू चाहिँ तिब्बतमा मुहान भएर बसेका छन्। छवटा नदीहरू नेपालमा जुन नदीहरू भनेर हामी चिन्ने गर्छौँ यिनीहरूको खास मुहान भनेको चाहिँ तिब्बतमा रहेकाले गर्दाखेरि त्यो पनि हामीलाई जान्न जरुरी छ कि नेपालका जुन जुन नदीहरू छन् तिनीहरूको मुहान कता हो त्यो जान्नु जरुरी छ। र तिब्बतमा रहेका छन् यी छवटा नदीहरूको मुहान। अब केही कदम तपाईँलाई अब बेला बखतमा यदि क्वेसनहरू आइगएछ भने छवटा नदी जान्नु भएको छ र त्यसको तपाईँलाई मुहान मात्र सोधेमा यदि छवटा स्मरण भएको छ भने त तपाईँहरूलाई नै फाइदा भयो, तपाईँहरूलाई झट्टै स्मरण भइहाल्छ। र यदि केही कथम तिब्बतको सोधिहालेमा तपाईँले आरामसँगले भन्न सक्नुहुनेछ। अब तपाईँलाई फर्मुला चाहिँ मैले के बनाइदिएको छु भन्दाखेरि तपाईँहरूलाई फर्मुला चाहिँ के बनाइदिएको छु भने सुन अनेकता त ती हुन् भनेर याद गर्न सक्नुहुन्छ। यसलाई मेमोराइज गर्नका लागि भनेर चाहिँ मैले सुन अनेकता त ती हुन् भनेर बनाइदिएको छु। खासमा चाहिँ साथीहरूले गर्नु पर्यो के भन्दाखेरि अन्डरलाइन गरिएको वर्ड्सहरूलाई चाहिँ लेटर्सहरू जुन जुन छ, शब्दहरू जुन जुन छन् है, तिनीहरूलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि दिमागमा सेट गर्नु पर्यो। किनकि छवटै नदीहरू जुन जुन छन् तपाईँलाई आरामले आउँछ, यसलाई कुनै चिन्ता लिनुपर्ने विषय नै छैन। बस फर्मुला चाहिँ स्मरण गर्नु पर्यो, तर फर्मुला यति गाह्रो छैन। सजिलो फर्मुला भएको कारणले गर्दाखेरि यदि अन्डरलाइन गरिएको पनि आरामले सम्झिनु भएमा छवटा कण्ठ भइहाल्छ। अब अगाडिको सुनबाट सुनकोशी भइहाल्यो, अबाट अरुण भयो, कबाट कर्णाली, ताबाट तामाकोशी, तबाट तमोर भनी अन्त्यमा हेर्न सक्नुहुन्छ। अन्डरलाइन गरिदिएको चाहिँ तीबाट छ, तर बुझ्नुहोस् त्रि त्रि भनेर बुझ्नुहोला। ती र त्रि झन्डै उस्तै उस्तै सुनिने माइन्डसेट गर्नुहोला त्यसलाई चाहिँ। र तपाईँले यसलाई तीको ठाउँमा त्रि भनेर सेट गर्नु भएमा त्रिशुली भनेर आरामले सम्झिन सक्नुहुनेछ, किनकि बाँकी पाँचवटा भने त ठकठक आइहाल्छ। लास्टको तीलाई त्रि भनेर सम्झिनु भएमा त्रिशुली भनेर सजिलैसँग सम्झिन सक्नुहुनेछ। र मलाई आशा छ यस्तो कुनै पनि डिफिकल्टी भएन होला, अप्ठ्यारो यहाँहरूलाई महसुस भएन होला। ट्रिक एकदमै सजिलो छ। म यहाँहरूको लागि भनेर नियमित आइरहेको छु र तपाईँहरूलाई यस्तै ट्रिक्सहरू सेयर गरिरहेको छु। र म यति मात्र होइन कि तपाईँहरूलाई अझै धेरै कन्टेन्टहरू प्रदान गरौँ भनेर अझै तपाईँहरूलाई म खोजेर अझै धेरै चिजबिजहरू ल्याएर चाहिँ तपाईँलाई अझ प्र्याक्टिस गराउनेछु, प्रिपेयर गराउनेछु। यसको लागि तपाईँले च्यानलमा सब्सक्राइब गरेर जोडिनु भयो भने हामीलाई मोटिभेसन हुनेछ, हामीलाई पनि केही ऊर्जा मिल्नेछ, ताकि तपाईँहरूकै लागि भनेर हामी यस्ता धेरैवटा कुराहरू खोजेर यहाँहरूको माझ ल्याउँ र यहाँहरूलाई धेरै कुराहरूको लागि भिड्नका लागि एकदम एकदम ट्रेन्ड बनाउन सकौँ। र यदि भिडियो मन पर्यो भने यहाँहरूले लाइक गर्न सक्नुहुन्छ र यदि तपाईँलाई अझै पनि कुनै कुरामा कन्फ्युजन भएमा तल कमेन्ट गरेर हामीलाई बताइदिनु होला, हामी तत्काल रिप्लाई दिनेछौँ त्यसको लागि। र अब भिडियोलाई यहाँभन्दा धेरै ज्यादा लामो पनि नबनाऊ होला। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला। तबसम्म बिदा दिनुहोस्, नमस्ते।